ल तिहार पनि भ्याइयो, सबैले तिहार राम्रैसँग मनाउनु भयो होला है। सम्पूर्णलाई नमस्ते, छ्याज्यालो स्वागत छ सानो तमुस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी सरङकोट जाँदै मामासँग।
हुन्छ।
आइ पनि छ है ए
यही छ त चिनिनस् क्या प्रनिसा।
मामा हजुर त्यो नयाँ बनाएपछि जानुभयो भएन?
कस्तो नराम्रो
नयाँ त सरङकोटको मूर्तिहरू बनाएपछि के?
भएको छैन।
गणेशको मूर्ति हाल्नु है ठुलो
ए ठिकै भएछ। गणेशको मूर्तिहरू बनाएको छ, हेरेर जाने।
कहाँबाट अल्छी हाल्ला नि। यो त सरङकोटभन्दा मुनि होइन?
सरङकोटको डाँडामै हो। ल आज भाइटिकाको भोलिपल्ट सानसुन्ने छ बाटो त है।
त्यो पहिला माथि टावर भएको ठाउँमा हो।
माथि टावरनिर होइन, टावर नि नयाँ बनाएको के।
त्यो न्यु इयरमा
हामी पोहोर गएको अमृता र म।
केबल कारले चढेको त्यो कुहिरो
कति सानो सुन्ने है
त्यो हिमाल त हामी जाँदा त कुहिरो छोडिदिनु भयो त। गएकै छैन मैले।
नसोप्ला नि भन्छ।
न्यु इयरको
छोपिन्छ होला।
एक्काइस
यता जाने बाटो घुम्दै हामी चाहिँ अब सरङकोटतिर
हाम्रो पनि त्यही ए पवित्र पवित्र भन्दै थियो, साह्रो
पस्यौँ। अब जाने बाटो
यताउता गर्दै थियो।
सरङकोट जाने बाटो पस्यौँ।
अनि उता पवित्र बुढो यही छ भन्यो माइलीले। त्यही 2000 दिएछ।
अब उकालो चरम। अब यतातिर त रेस्टुरेन्टहरू धेरै छ क्या, होटलहरू होइन।
सधैँ उकालो ओह्रालो के बाटोहरू त है।
अनि बाटो नि साँगुरो हो क्या यहाँको हैन।
ढिकी डाँडा त उयोतिर कता होला, यहीँबाट देख्छ हो
ल हिमाल हेरौँ गाइजहरू, यहाँबाट हिमाल राम्रो देख्दो रहेछ नि त। ल है बिहान आउनु पर्दो रहेछ, हिमाल त यहाँबाट राम्रो देख्दो रहेछ।
मेरो
ल
उतै झर्छ
ल
हामी चाहिँ सरङकोटभन्दा थोरै तल
के अरे मेथलाङ जाने बाटो हो कि यो?
ए यो बाटो मेतलाङ जाने
मेथलाङ झर्छ कि यताबाट?
यहाँ चाहिँ अब म ल्याएको खानाहरू खाने। बिछ्याउ बिछ्याउ ए बिछ्याउ बिछ्याउ।
मोबाइल खै त ग्यास सिलिन्डर ल्याएर यतै पकाएर खाएर
अँ है अँ हो।
अर्कोचोटि है मामा त्यो प्लान
मोबाइलबाट खिच्दै मलाई।
ल
म यस्तो गर्छु।
हाम्रो पनि छाता नि भने केही भान्जीले नि हँसायो।
यसले ताल देखाइयो है मा, ताल देखायो है मा।
कति हाँस्नु भयो।
आफ्नोलाई त ल्याएको नि।
कस्तो आउँदो रहेछ हेर्नै पहिला।
काटा खोइ
ए अहिले त घामले
ल फोटो खिच्न सुरु भइसक्यो। अब खाना ए चराइ चुराइ गरेर यहाँको वन भालुहरूलाई।
यहाँ टिस्यु पेपर चढाएर
ल ल ल ल चाट चाट ताले चले चले।
त्यो चटनी हाल्ने चम्चा चम्चा धेरै नल्याएको।
अब हातै परेन कि यो मैले पस्काउने।
ल घाम भएर यहाँ यस्तो आपत छ।
ल
यो त टर्च कतै थियो कि थिएन होला है।
टर्च त त्यहीँ थियो के अरे। अब
बेसारी नहालेछ कि तैँले अचार भयो कि यो हाल्नु न।
त्यता राखिदिन्छु।
अनि त्यो अलिकति हटाउनु।
यता दियो त मैले राखिदिन्थेँ नि।
स्ट्यान्ड छैन।
लो लो
यति हो राख्ने कुरा। त्यो ब्राउनहरू के मामालाई
त्यहीँबाट भिडियो आयो।
ल thank you.
ल मामा ह्याप्पी तिहार।
मामालाई पखेटा हालिदिनु।
त्यो ब्याग उता पछाडि राख्न।
ल
ल
के को धुलो झऱ्यो यहाँ?
ल भान्जाहरू है।
लु चट चट लु चट चट मामा।
पुदिनाको घर।
पुछ्न पर्दैन कि प्लेटहरू धोएको यो हुन्छ चलाउनु।
ल भुटिया रोटीहरू सबै हाल्छ।
नपस्काउनु पऱ्यो भनेको त त्यहाँ चम्चा त एक्लै नल्याएको त है। के को यो हाल्ने हुन्छ न।
अब बाँकी रह्यो भने मामालाई राख्दै रोटी त।
हिजोको रोयल पहिलो हो कि चटनी हाल्नु
वनभोज जस्तै भयो हामी आज।
ल माइली
वनभोजै हो, म त्यहीँ आउँछु। ल हामी चाहिँ अब यति खाएपछि सरङकोटको उकालो लाग्नेछौँ हाम्रो ग्रुप होइन। रमाइलो मानेर खानुपर्छ के।
ल भाइ सुरु। ल ल भान्जी टोली।
ल सुरु सुरु।
गयो तिहार है अब।
बाई बाई तिहार है।
ह्याप्पी तिहार होइन,
बाई बाई तिहार।
बाई बाई तिहार हो अब।
खाने हो
फ्राई राइस
सबै चढायो।
म त यहीँ बस्छु।
ल
त्यही राख्नु।
बनाउनु पर्छ नि
ल चाहियो।
मैले
उसले जस्तो के लाखुले यसरी खाने अनि यहाँ गाँडमा राखेर पुक्क पुक्क निकाल्दै खाने।
दुई तिनवटा उसमा तपाईँलाई रोटी दिएको थिएन? खाने हो अहिले थप्ने भात
त्यो रोटी खाने भए खाने। मामालाई अचार त भट्टा र त्यो काँक्राको मात्र आलु हाले खाने।
स्वादै आएन है किन हो र? रोटीमा अनि चिनी हाले छैन, नुन हाले छैन, कहाँ स्वाद आउनु त।
रोटी पैसा भात मन पऱ्यो।
के दिने हजुरलाई?
औमुलाई रोटी होला पक्कै थपिदिनु हो। म त रोटी
प्राउन हाल्दैन। प्राउन त तिनवटा लगाएको हिजो फुराएको अलिकति बाँकी राखेको थिएँ मैले।
रोटी सबै बाबु कति मिठो छ।
खाने हो रोटी?
एउटा खान्थ्यो के अरे?
भात भात भ्याउँदैन नि त्यसलाई पहिला।
खाइनँ भनेको।
रोटी त यसले खान्छ कि खाँदैन, बेलुका डेन्जर खान्छ। हामी डेली रोटी हो। घिउ यसरी लगाइदियो मामा, अनि 5-6 वटा रोटी भयो म
अबे के भनेको होला?
कस्तो के भनेको होला र बाबु तर 5-6 वटा रोटी खान्छ है त बेलुका।
अझ घिउ डामेको। एउटा रोटी खान गाह्रो हुन्छ यहाँ।
यो पम्सलाई नचल्ने भने बाजेले के किन्नु नानीहरू विचार गर्दै गएर।
कति राम्रो भयो मामा, पतिना चटनी खाने हो, पतिना ल्याइदिउँ।
खान्छु त भन्छ मामाले।
बरु चटनी बनाएर दिनु न बरु पतिना भन्दा।
मामाले टक्क टुक्क खान्छ क्या।
केटो मान्छेहरूलाई यो बनाइरहनु झ्याउ हुन्छ, झिझो लाग्छ क्या एकदम है।
अब म यो थपिदिउँ।
मामालाई लाग्दैन।
हो र?
म थपिदिउँ।
दाइ।
खाएन खुर्सानी छ खान्छ यो।
अहिले हाल्छ।
औमुलाई
त्यो बिग्रिन्छ भाइ,
थोरै थप्नु ल।
बिग्रिन्छ है त्यो।
बिग्रिन्छ है, यो अलिकति हालिदिनु अझै।
बाबा।
थपाइदिउँ।
अलिकति बिग्रिहाल्छ, धेरै हुन्छ त्यो आधा।
होइन चल न तिर।
मल्लो गर्नु न।
ल यति तिमीहरूले थपेर भ्याइदियो।
हाल्नु ल।
रोटी खानु न एउटा।
बाबा।
हाँ?
बा।
मिठो भयो सबै खाने।
भयो ताई।
एउटा सापडा खानु।
ताई ताई।
ल मामालाई हाल्नु। खानु खानु हाल्ने एउटा। अब यो खानेहरूलाई खा। त्यो पेपर दिउँ।
पेपर पनि
मुला खाने?
सलाद खानुहुन्छ?
मामा मुला खान्छ बरु।
हजुर मुला हाल्नु त अनि।
मुला खान्छ है मामा।
काँक्रा नि हाल्दैन।
चाहियो नि तिमी सलाद?
भोलि कता त भान्जाहरू?
किन?
फेरि
ल हामीले चाहिँ खाएर सकियौँ। अब खाएर सकिएको अवस्था। ल चल भाइ यो अब जाम जाम जाम। कस्तो शीतलो भएको भए अहिले त यहाँ त। आमा यता चाहिँ मेतलाङ जाने बाटो है, यहाँबाट माथिको चोक उता चाहिँ जाने बाटो, सराङकोट जाने बाटो। ल हामी चाहिँ सराङकोटको टावरतिर आइपुग्नै पुग्नै लागेछ। जाम यहाँ जाम। तिनीहरूले ब्याग गरेको थियो। कति राम्रो फुल फुलेको हो यो फुल त। यो फुलको कलर त असाध्यै राम्रो भाइ। एउटा गाडी आएपछि त यस्तो आपत पर्ने नि। यताको बाटोहरू सबै साँघुरो के तलैबाट है। ल हाम्रो अमु चाहिँ स्कुटरमा आउनुभएको, हामी चाहिँ मामाको गाडीमा। ल फाइनली हामी अब सराङकोटको पार्किङमा आइपुग्यो। अब हामी यहाँबाट सराङकोट जाने पहिले साथीहरू है। अब यता माथि जानुपर्छ। ल मामा चाहिँ गाडी पार्किङ गरेर नि के?
हो ट्याक्सीको मात्रै अरे।
अँ अँ ल ल आम गाइसहरू आम दिन्न रे मामा, मैले सोधेको
के अरे?
होइन, त्यो त्यहीँको माथिको पार्टीहरूलाई मात्र अरे क्या, त्यहीँको घर भएकोहरूलाई।
के के
ल हिँड्न हिँड मा गाडी के
गाडी दिन्छ नि।
माथि जानु।
अब अजीलाई लिएर आउनु।
हामी चाहिँ अब उकालो चढ्दै उकालो चढ्दै, घाम कति लाखा आमा, यो घाम कति हो, साह्रै उकालो। अब काइनले पानी लिएछ। ल हिँड,
होइन मोबाइल सानो त बनाउने होइन।
ल चरम उकालो, ल चरम उकालो।
धड्कन धक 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 धक।
मामाले बिन्दु दिदीलाई टोपी दियो क्या? बिन्दु दिदीलाई सम्झिहाल्नु भयो।
मेरो बुढीले लाउला गिफ्ट राखेर।
त्यो बच्चाहरूको होला त्यो।
ओ छ्या,
ठुलोकै हो।
बारीतिर काम गर्नु ठिक हुँदो रहेछ कि यो।
त्यो
सह
अरे मामालाई राम्रो देखेछ,
मामाकै कलर, मामाकै कलर।
खाँदै नचाहिने कि त्यो।
मामालाई त राम्रो देखेछ स्वाहा। ल हामी चाहिँ सराङकोट आइपुग्यौँ डाँडामा। ल हिँड सानो, मेरो सानो छोरी कुनकुली। ल आऊ आऊ।
ए
ल म त पोहोर पनि आएको हो, अहिले पनि फेरि आएँ दिदीहरूलाई लिएर। ल ठिक छ, केही भएन, जतिचोटि आए नि आफ्नै ठाउँ हो होइन कि कसो हो हजुर हो। यो मूर्तिहरू चाहिँ बनाउनु लागेको गणेशको, अहिले चाहिँ फाइनल भइसकेछ। ल बस्ने ठाउँहरू पनि निकै नै बनाउनु भयो रहेछ है। यो चाहिँ मन्दिर, हामी आउँदा चाहिँ यो मन्दिर त बनि नै सकेको थियो, गणेशको मूर्ति चाहिँ बन्दै थियो। अहिले चाहिँ गणेशको मूर्ति त टलक्क टल्किएछ भाइ। हामी आउँदा चाहिँ रथले पुरा घेरेर बनाउँदै थियो। ल गणेशको मूर्ति यहाँ चाहिँ मन्दिर है। ल यो चाहिँ अब कस्तो राम्रो बनाइसक्यो रहेछ। गणेशको मूर्ति त टलक्क टल्किरहेछ है। हाम्रो गुरुहरू कता कता पुगिसक्यो, म चाहिँ यता। ल हाम्रो गुरुहरू आउँदै, म चाहिँ पहिल्यै निस्किसकेँ। ल मामा चाहिँ नयाँ टोपी ओढेर उड्ला जस्तो भएर हिँड्नुभयो मामा चाहिँ। ल यो गुरुहरू आउन कति टाइम लाग्यो आमामामामामामा, के भएको होला यस्तो हिँड्ने पनि, यिनीहरू त ट्वा पर्यो त। पहिला राउन्ड हान हिँड न अनि माथि हिँड, राउन्ड हान्दै माथि हिँड अनि फोटो खिच्दै माथिबाट तल आम्ला के यता फेरि। घाम पनि लाहा, छाता पनि ओढ्न परेछ, टोपी पनि ओढ्न परेछ। ल ल गणेशको मूर्ति यता साइडबाट। हामी चाहिँ अब माथि टावरमा जाँदै हो होइन कायन? जाने हो कायन, हिँड्ने हो। कायनले बोकेको पानी हामी खाने हो। अब कायन बोतल र त्यो कपडाको कलर त ठ्याक्कै मिल्ने हो त कायन, सबै सेट सेट मिल्ने किन होला कायनलाई? सेट सेटै मिल्ने। लु छो लु छो लु छो,
भैँसी रहेछ।
पछाडिबाट गणेश। ल पाँचवटा टाउको भएको गणेश है। ल माथि टावरमा जानलाई 30 रुपियाँ टिकट एकजनाको, 30 रुपियाँ टिकट काट्ने, टावरतिर जाने। के अरे
टिकटक बनाउने अनि आउने।
टिकटक बनाउने के रहेछ र त्यहाँ?
Sunrise sunset.
पण्डित बाले टिकटक बनाउने अनि आउने रे यहाँ गएर। लु लु छेउ श्री भूमेकाली। पऱ्यो पऱ्यो पिर कति नगर, पऱ्यो पऱ्यो। ल ल ए कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
राम्रो लागेछ? ल ल पोखरा अवलोकन गर, कायन घर कहाँ होला पत्ता लगाई। तिमीहरूको घर कहाँ छ ल कायन पत्ता लगाऊ,
कहाँ होला हाम्रो घर ल भन त।
ल कायन पत्ता लगाऊ। ल प्याराग्लाइडिङ त भसक्कै उड्यो है। ए भन्छ, ए भन्छ,
एरिया पनि
आमा शीतल हावा आयो ल बल्ल। ल अब टिकट काटियो, जति घुमे नि भयो अब। ल पहिला हामी आउँदा पोर्ट टिकट थिएन के अरे, अहिले चाहिँ टिकट सिस्टम। ल पोखरा, ल मामा पोखरा हेरौँ डाँडामा आएर, डाँडामा आएर पोखरा हेरौँ, पोखरा अवलोकन गरौँ। ल
म हेर खिचिदिन्छु गरेर है। म यता जान्छु, तपाईँ
ल उकालो चढेर आएर गर्मी भएको थियो, अहिले यहाँ आएर शीतलो भयो, शीतलो शीतलो भइरहेछ, जाडो भइरहेछ। ल यहाँ माथि टावरतिर जाँदैछ कोही कोही, आउँदैछ, झर्दैछ, कोही चढ्दैछ, कोही आउँदैछ। आमा छोराको फोटो खिच्ने पोज यहाँ चलिरहेछ। छोरा होइन छोरा गोराफट क्यामराम्यान प्रनिसा गुरुङ। ल अब हामी चाहिँ यहाँ माथि टावरमा जाने हो। ल अब टावरबाटको दृश्य हेर्ने। ल सरङकोटको टावरबाट देखिएको दृश्य पोखरा।
ल म त जानु भने जाऊँ न।
आमा ल हेर्नु यहाँ, ल हेर्नु होला हजुरहरू, हजुरहरू पनि आउनु होला, एकदम रमाइलो ठाउँ छ। गर्मीको बेलामा एकदम शीतलो आनन्दको, गर्मीको बेलामा शीतलो अनि आनन्दको ठाउँ है।
त्यहाँदेखि यताउति आयो अस्ति नै त्यहाँबाट गएको थियौँ नि।
ल पारी प्याराग्लाइडिङ हुँदैछ। ल हेर्नु होला, ल हेर्नु होला पारी फेवताल।
यो उताको हात, यो हात यसरी अलि अलि यता फर्कियो।
ल यहाँ चाहिँ केबुल कारको स्टेसन। नजर नलागोस् कसैको मेरी मायालाई।
केबुल कार देखा, प्याराग्लाइडिङ देखा।
ए जेठी अँध्यारो आइरहेछ।
ल भयो, 30 रुपियाँ पच्यो। अब यहाँ त पहिला दूरबिन थियो नि टावरमा त, त्यो दूरबिन हेर्दा मात्र पैसा तिर्न पर्थ्यो कि है।
ल जा, ल हाम्रो 30 रुपियाँ भ्याइयो। अब 30 रुपियाँ भ्याइयो। टावरबाट नि फर्कियौँ हामी है। आमा छोरी त्यहाँ फोटो खिच्दैछ। यो के मन्दिर हो कि यो चाहिँ मलाई थाहा भएन, यहाँ लेखेको पनि देखेको छैन। यो मन्दिर चाहिँ, यो मन्दिरको माथि चाहिँ गणेशको मूर्ति, गणेशको मूर्तिभन्दा माथि चाहिँ सरङको टावर यहाँ है। यहाँ चाहिँ उहाँ मुक्तिनाथको उस जस्तो के आमामा मुस्ताङतिरको त्यो खोपेको भित्ता जस्तो हेर्नु न है। त्यो त नेचुरल हो, यो चाहिँ बनाएको हो कि है, त्यो चाहिँ आफै बनेको हो। यो चाहिँ हेर्नु न बनाएको के यसरी 108 धारे। ल श्री कैलाशेश्वर महादेव मन्दिर रहेछ है यो चाहिँ। त्यहाँभन्दा माथि गणेशको मूर्ति।
है। हामी चाहिँ अब चाहिँ सराङकोटलाई बाई बाई गऱ्यौँ है। बाई बाई सराङकोट, सराङकोटलाई बाई बाई गऱ्यौँ है।
मन्दिर बाहिरै हो,
ल जाऊँ,
हेरे नि यही त हो नि।
ल जाम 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 जाम। ल हामी जाँदै गऱ्यो है, तिमीहरू आऊ ल, मामा र म गएँ तल। ल हामी चाहिँ अब सराङकोटबाट हिँड्यौँ। ल आउनु आउनु, ल ल आउनु आउनु, ल हिँड्यौँ अब हामी यहाँबाट। ल हामी चाहिँ अहिले मेतलाङ आइपुग्यौँ।
म त उता माथि डाँडा
यहाँ चाहिँ कस्तो राम्रो चौतारो रहेछ। ल यहाँ एकछिन फ्रेस हुन्छ, शीतलो।
यो हाल्दैन झन् खाएर के गरेको होला? कपडा
पन्साले खान्छ तँ अब,
कान्टाले हो के?
मेतलाङ डाँडा चौतारामा
कान्टाले अरे पन्सा। ल मेतलाङको डाँडा बल्ल शीतलो फेला पारे है, अहिलेसम्म शीतलो फेला पार्न नपारेको छ्या।
सारङकोटको डाँडा कम त पोल्यो घामले है।
आमामामामा
खतरै बोलेको हो।
कस्तो घाम लागेको हो है लाउन नि।
पुरै बोलेको हो।
यहाँ त सुते नि निको लाग्थ्यो होला।
यहाँभन्दा बरु त्यो माथिको राम्रो रहेछ क्या हो।
त्यहाँ जाने भए गयो हुन्छ नि त।
के जाने हो त्यहाँ
होइन गएको पहिला नि,
ए ल भइसक्यो त,
के को राम्रो रहेछ भन्नु नि।
होइन त्यहाँ अहिले त्यो पछि हालेको हुन्छ नि त्यो
भइगयो त।
यो पहिला
मामाले त ठ्याक्कै आफूलाई सुहाउने टोपी ओढेछ क्या आज त। अच्छा लेकिन मामा डार्लिङलाई टोपी किनिदिने भनेको त अर्कै बाटोको आइगयो है।
नकिन्नु भने
ए
त्योभन्दा राम्रो टोपी ल्याउँछ नि डार्लिङले युकेबाट होइन। खोइ चकुले न यो यस्तो पहेँलो पहेँलो भएर रहेछ
मामा घरको सुन्तला, चार घरेको सुन्तला, मिठो खालको अमिलो छ, गुलियो गुलियो।
सुन्तला सात गरेको हो यो।
कति कति चार अरे
हिजो म हिजो चार घरे पुगेर आएको हो।
होइन। यो फ्यानसम्म गर्नु न अहिले उता त फाला पनि के फाल्नै उठो उठो गर्नु त
लु छले भ्यामिन्न त होइन मा।
त्यो त सुन्तला बोक्नु नि
ल
एउटा अम्बा दिँदैन।
म त स्याउ खान्छु, म त अरू खान्न।
ल हुन्छ
मिठो
ल नि ल नि त समाज म यहाँ स्याउ पार्छु।
ठिकै
म त स्याउ खाने हो, स्याउ। ल अब हामी चौतारीको शीतलो खाएर पनि हिँड्यौँ, अब घर जाने हो होइन पन्छ। लु छेउ पन्छ छेउ, लु धिरिहाले पारे। ए प्याका प्याक छ बाटो त, बाटो त आउने जाने क्रम जारी छ।
भन्छ त्यता बाटो चढ्छ।
ल यहाँ चौतारीमा बसेको कस्तो आनन्द भयो रे, शीतलो भयो। अब हिँड्यौँ हामी। ल हाम्रो ग्रुप अब चाहिँ हट एन्ड स्पाइसी डेम साइडमा। ल हजुर हो, कायम के खाने?
रक्सी लाए जस्तो भयो त।
पिज्जा।
पिज्जा खाएर गिजा देखाउने। हामी त चिया खाने हो, तिमी गिजा खाने हो, गिजा देखाउने हो।
के कुरा खराब चाल्यो।
ल हामी चाहिँ अब हट एन्ड स्पाइसीमा चिया खाने, म चाहिँ चिया खाने।
मड्का चिया पाउँछ हेर्नु।
ल चिया खाऊँ,
तर राम्रो हुन्न रे त्यो तताएको भाँडा मड्का मात्र हालेर बिरयानी।
मड्का बिरयानी पनि पाउँछ।
ल छेउ, ल छेउ। अब हामी चाहिँ के के खाने है अब।
हाम्रो नि उता भान्साकोठा पर खसेको नि त नि, पुरै खसेको भयो नि।
हो र
अर्डर टिप्न नआएको अवस्था, भोक त लागे छैन छिटो फर्केको
अलिक टेढो भएको थियो, अलिअलि अलिअलि त पुरै खसेको, अनि फेरि आएर बनायो नि
वाइफाई चाहिन्छ यहाँ
कारणले। अब चिया सानी यतै खाएर जाने भनेर बसेको।
होइन?
चियाको अर्डर लिने मान्छे नि आएन, के गर्ने?
त्यही छ।
त पुरा बालको पुरा ब्रस गरिदिन्छ त पुरा।
ब्ल्याक टी, ब्ल्याक टी खाम।
पिज्जा आयो गाइज, खोइ त प्लेटै नल्याइदिएको।
प्लेट ल्याइदिए नि हुन्छ नि है।
त्यो त यहाँ हो नि।
यो त नि लाइट बाल्दै हुन्थ्यो नि है। लाइट बाल्नु त दामी।
भन्नु उतै पछाडि छ।
ल ल ल खाम त खाम।
पिज्जा पो फास्ट आएछ त है।
सुरुमा कति धेरै काट्न लगाएको छ त।
आउँदै आउँदैन त अनि।
दुइटा हाल्दैछ ल।
यहाँ
अनि यहाँ सस हाल्नु भयो होला।
केचप
खोलिदिनु न। खुलेर खाने हो नि त बेबी।
उता प्लेटमा हाल्दा बाबा र मलाई। ए यहाँ हाल्नु।
कति डलर कति डलर।
मामा केही चाख्नुहुन्न अब?
के छ भोग्नु
नानी चमच खाने एउटा।
यता।
पिज्जा खानु।
धन्यवाद।
सानो खा। आमा चिल्ली खानु न, एक दुई पिस हाल्नु।
काफी रोल खानु।
यो क्याप्सिकमहरू सब खानु, के छ
काठी रोल आयो त यहाँ।
काटी।
हाल्नु न अलि।
के गरेर काटिदिने काठी रोल?
ज्याम ज्याम हाल्नु न, किन हो र?
खाने नि यतिकै किन किन काट्नु पर्छ।
किन त्यति भए हुन्छ?
चारवटा पिस मात्र हो नि त, 2 3 4 दुखै नखाने जस्तो।
मामा काफी रोल खानु।
प्रनिसा दिदी र म।
ए यहाँ भइहाल्यो त।
ल के हाल्नु पर्ने?
भिडियोमा देखेको भनेको।
पानी खाने हो यहाँ, पानी खाने हो। यो पनि पऱ्यो, त्यो नखोल्नु पऱ्यो।
परेको के खान्छ?
ल कायमको मिल्क सेक आयो कायमको ल।
पेन हो। चक्लेटमा गर भनेको।
ओ यत्रो खाएपछि त यो त अब कहाँ कति धेरै खाएन अब खाएर रित्तै भएर,
सुरुवा भनेको।
कति नाक जस्तो भएको खायो
कति धेरै खाएन रित्तै भएर खाएर हेर, कोही खाएर हेर त यहाँ पल्टेर
त्यसले त खान्छ के।
धेरै भएको मैले।
धेरै भयो। अनि आइसक्रिम त खान्छु भने जस्तो।
त्यो चाहिँ डिजर्टमा हो नि त।
के भन्नु अझै खाँदैछ यो हन्तकाली। अनि हन्तकाली गाई अझै खाँदैछ। फेरि माया।
त्यसको
ओए एक मिनट, म के हो त?
आमा छोरीको
तड
माया गाई यस्तो भइरहेछ, चलिरहेछ।
रबर जस्तो।
यता चाहिँ एकलकाते ढरुवा, एकलकाते ढरुवा आफू मात्र खाइरहेछ।
आलमन्ड आयो। आफूले चाहिँ मोमो पा।
यो हन्तकाली हो, यो एक नम्बरको खन्चुवा हन्तकाली।
ए
आफू चाहिँ एक नम्बर।
त्यो फेरि त्यता कुनै खोसी पनि छ।
मन खोज्छु के गर्दो रहेछ त्यसले?
मैले त्यस्तै हन्तकाली त्यता नि खान्थ्यो त सबैले खाइदियो हेर्दा।
चुस्ता मात्रै के टोक्दैन त्यसको दाँत त्यस्तो।
त्यसको त कस्तो तितोवाला रहेछ।
ल अब लास्ट, अब यही हो हाम्रो। किन मामा, किन भात खाने?
भात किन खाने नि हो? भात किन खान्छ?
ल आजको हाम्रो घुमाइ चाहिँ भ्याइएर हामी चाहिँ हट एन्ड स्पाइसीमा आएर खायौँ है मामा। अब चाहिँ हट एन्ड स्पाइसीबाटै हाम्रो भिडियोलाई यहीँ अन्त गर्न पर्यो। ल बाई बाई।
ल बाई बाई।
घरको मूल ढोका जतिले अन्त्य गर्नु।
सबैले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल पञ्च गुरु बाई बाई। कविता गुरुङ ओ काएन हन्तकाली बाई बाई गर।
ए आइसक्रिमले बाई बाई गर्नु।
खोइ बाई बाई गरेको
आइसक्रिमले बाई बाई।
आउनु
ल बाई बाई।
नाकमा ठेली त होइन।
होइन, बाई बाई, आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला।
बाई। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ सम्पूर्णलाई बाई। ल ल बाई बाई तिहार है, अब बाई बाई तिहार।
बाई बाई तिहार।